Question number 12. Arun and Ajay started a business jointly by investing rupees 24,000 and rupees 30,000 रहेछ। बुझ्यो त कुरा? 24,000 and rupees 30,000 respectively at the beginning of the year. But after a few months, Arun invested rupees 12,000 more. After a year, the profit was rupees 14,030 and Arun received the profit share of rupees 7,130. Let us find after how many months does Arun invest money in that business हो? यस्तो हो क्वेसन चाहिँ। क्वेसन के भन्दैछ, अरुण र अजय दुईजना मिलेर पार्टनरसिप बिजनेस सुरु गरे अरे। अरुणले सुरुमा 24,000 निकालेको थियो अनि अजयले 30,000 निकालेको थियो बिजनेस गर्नु सुरुमा। तर केही महिना बितेपछि, कति महिना त्यो थाहा छैन, त्यही चाहिँ सोधेको छ, कुरा बुझ्यो। केही महिना बितेपछि चाहिँ अरुणले अझै 12,000 रुपियाँ थपेछ त्यो बिजनेसमा, तर अजयले चाहिँ पैसा थपेन पनि निकालेन पनि। अनि एक साल जब कम्प्लिट भयो तब नाफा भएछ 14,030 रुपियाँ। त्यो पैसाबाट चाहिँ अरुणको सेयर चाहिँ 7,130 रुपियाँ रहेछ। कति रहेछ अरे अरुणको सेयर? 7,130 रुपियाँ। त्यसो हो भनेदेखिलाई चाहिँ हामीलाई क्वेसनले सोध्दैछ अरुणले चाहिँ कति महिना बादमा चाहिँ पैसा हालेको थियो। कुरा बुझ्यौ? बुझेको थियो बुझेन?
Yes, sir.
Okay, एउटा कन्सेप्ट याद गर्नु, ratio of investment is equal to ratio of profits, यो हुन्छ ल। हामीले अस्ति गरेर हेऱ्यौँ नि हिजो नि। ओके, पहिला सुरु इन्भेस्टमेन्ट लेट लेखिदिउँ न, पहिला एकैचोटि लेखौँ न ल। Let Arun invested rupees 12,000 more होइन, 12,000 थपेको होइन, खोइ कोही किताब कता हरायो।
Yes, sir. मेरोमा छ।
Let Arun invested rupees 12,000 more after
After
X months. ल कति महिना रे?
X month.
X months बादमा अरुणले थपे अरे। अब इन्भेस्टमेन्ट अफ अरुण निकालौँ सुरुमा, in respect of 1 year. Investment of Arun
Yes.
in respect of 1 year कति हुन्छ? अरुणको पहिला हालेको थियो कति?
24,000।
24,000 हालेको थियो। त्यो 24,000 त उसले 12 महिनाको लागि कम्प्लिटली हाल्यो।
24,000। अझै जिरो एउटा।
2,40,000 पो हुन्छ त।
त्यस्तै त अघिबाट त्यही त गरेको थिएँ नि।
कति छ?
यति छ कि त अघिबाट यस्तै त गरेको थिएँ।
तिमीले गलत गर्यौ त्यो।
तिनटै जिरो थियो मेरोमा पनि।
हेरौँ न त, अहिले 24,000 छ।
Yes sir.
Question हेर, मलाई त एकले कन्फ्युज बनायो।
यति छ, यति छ।
24,000 हाल्यो, कति महिनाको लागि हाल्यो? एक सालको लागि। भनेपछि पहिला 5 महिना यस्तो हो। यो चाहिँ पहिला कति महिनाको लागि हाल्यो?
तर
एक्स महिनाको लागि हाल्यो। किन एक्स महिना बादमा थप्यो नि त, त्यो चाहिँ पहिला एक्स महिनाको लागि निकालिदिउँ न, बुझ्दैछौ?
Yes sir. Yes sir.
पहिला एक्स महिना भनेपछि 5 महिनाको लागि हालेको भए इन्टु 5 हुन्थ्यो नि त। यहाँनिर 24,000 हाल्यो एक्स महिनाको लागि, आफ्टर एक्स मन्थ्स चाहिँ उसले थप्यो, प्लस कति थप्यो?
Yes sir. 12,000।
12,000। भनेपछि 24,000मा अझै थप्यो कति?
12,000।
12,000। महिना कति उब्रियो?
X.
Total कति महिना हुन्छ सालमा? यहाँ पहिला एक्स महिना गइसक्यो, उब्रियो कति?
12 minus x.
भनेपछि यो भयो 12 माइनस एक्स, यो इन्टु यो हुन्छ होइन? कुरा बुझ्दैछौ? यहाँसम्म बुझ्दैछौ? अरुणले पहिला हालेको थियो 24,000, एक्स महिना बादमा उसले 12,000 थप्यो भन्दैछ नि। 24,000 हालेको थियो, एक्स महिनासम्म 24,000 चल्यो, 24,000 इन्टु एक्स। एक्स महिना बादमा चाहिँ उसले 12,000 थप्यो भने 24,000मा 12,000 थप्यो। अब रह्यो महिना कति? टोटल 12 महिनामा एक्स महिना त यहाँ गइसक्यो, अब रह्यो कति? 12 माइनस एक्स। मिल्यो कुरा? यस्तो लेखेको थियो।
Yes sir.
यसमा ठिकै छ। 24,000 इन्टु एक्स, 2 4 1 2 3 एक्स जोडा यो 36,000 हुन्छ।
24,000. Yes sir.
24,000 12,000 36,000 into 12 minus
X.
गुणा गरिदिउँ, 24,000 एक्स प्लस यो 36,000ले पहिला 12लाई गुणा गरौँ ल, कति हुन्छ?
Yes, sir.
12 6 72,
432.
12 3 36, 37 38 39 40 41 42 43 हो,
Yes, sir.
4 3 2 अन्त तिनवटा 0, 36,000 इन्टु 12 यति, plus into minus 36,000 into x,
Minus 36,000 X.
बुझ्यौ?
Yes, sir.
यो 4 3 2 1 2 3टा भनेपछि योबाट यो घटाउनु पर्यो, दुईटामा एक्स छ, 36,000बाट 24,000 घटाऊ
Yes, sir. 12,000.
12,000 एक्स होइन, 36,000बाट 24,000 x घटाऊ 12,000 एक्स, ठुलो नम्बरको साइन Minus, यहाँबाट 12,000 कमा निकालिदिउँ, कति हुन्छ?
Yes, sir. Minus. Yes, sir.
12 3 36, अघि मल्टिप्लाई गरेको होइन, यो 36 आउँछ नि त यहाँ होइन, 12 3 36, 36 भनेपछि 37 38 39 40 41 42 43, 7 उफ्रियो 72, 12 छ के 72, यो 36, यो दुइटा गुणा गर्दा यो आएको नि त 36।
36 minus X. Yes, sir.
अन्त यो तिनवटा शून्य पनि बाहिर निकालेँ, यहाँ 36 मात्रै रह्यो, यहाँ 12,000 इन्टु एक्स, यो रुपिस यति हो।
X.
कसको यो इन्भेस्टमेन्ट?
अरुणको।
अरुणको। Investment of Ajay, investment of Ajay कति हुन्छ लु मलाई भन। अजयले कति हालेको?
30,000.
30,000। उसले पुरा हाल्यो, निकालेन पनि उ गरेन पनि,
Yes, sir. Into 12.
Into 12, 30,000 हाल्यो, 1 2 3 4 इन्टु 12, पक्का हो यो, हेर गल्ती नगर ल।
Yes, sir.
कति हुन्छ? 12 3 36, 1 2 3 4, 1 2 3 4, 3,60,000 हौ।
36,000.
कुरो बुझ्यौ?
Yes, sir.
अब यहाँ हेर, ratio of investment equal to ratio of profit हुन्छ। पहिला प्रफिट निकालौँ ल।
Yes, sir.
Total profit कति छ?
Total profit of Arun.
Total होइन, टोटल प्रफिट मात्रै, टोटल प्रफिट कति छ?
Total profit.
Total profit
14,030. ए हो।
14,000,
30.
14030। मैले नम्बर उल्टा उल्टा लेख्दैछु नि, भन्नु है सबैले, क्वेसन हेर्नु राम्रोसँगले।
Yes, sir.
Total profit 14,030 रुपियाँ, त्यसमा अरुणको प्रफिट दिएको छ हामीलाई होइन?
Yes, sir.
Profit of Arun,
7130.
profit of Arun 7130। त्यसरी
14030 minus 71.
profit of Ajay कति हुन्छ?
14030 minus.
यो माइनस टोटल प्रफिट माइनस अरुणको प्रफिट घटायो भने अजयको प्रफिट आउँछ।
Yes, sir.
यो पैसा त बाँडेर लगेको दुईजनामा, यो पैसा दुईजनामा बाँडेको, एकजनाको यति भने अर्कोको योबाट यो घटाउनु पर्यो, कति हुन्छ अरे? 14030 माइनस 7130 घटाइदिउँ।
69.
जिरोबाट जिरो घटाउँ जिरो, तिनबाट तिन घटाउँ जिरो, यो 10बाट एक घटाउँ नौ, यो कति हुन्छ? तिन, 13, 13बाट सात घटाउँ छ, 6900। यति भयो अजयको प्रफिट। अब since ratio
Invest
of investments
equals to ratio of profit.
equal to ratio of profit हुन्छ, मिल्यो कुरा?
Yes, sir.
Ratio of investment, ए अरुणको इन्भेस्टमेन्ट कति छ?
12,000
12,000 into 36 minus x
अनि 36
is to होइन, यो is to यो 3 6 1 2 3 4 इक्वल टु अरुणको प्रफिट कति?
36 3,60,000.
अरुणको 7130।
7130.
Sir, ratio of इन्भेस्टमेन्टमा चाहिँ कसरी आयो? रेसियो छैन त्यहाँ।
अरे रेसियो अफ इन्भेस्टमेन्ट हालेको हौ मैले,
दुईजनाको बिचमा रेसियो।
अरुणको इन्भेस्टमेन्टको रेसियो ए नम्बर is to अजयको investment, ratio of investment भएन?
अरुणको कति छ यो यहाँ is to अजयको इन्भेस्टमेन्ट कति छ यो यहाँ इक्वल टु अरुणको प्रफिट कति छ 7130 is to अजयको प्रफिट कति छ, बुझ्दैछौ?
सर, मेरो यहाँसम्म लाइट छ दुई खेप।
6900। यो जिरो यो जिरो काटिदिउँ, यो 23ले काटिँदो रहेछ होइन त,
यस सर।
सर, तिनवटा जिरो तिनवटा जिरो पनि काटिन्छ।
दुई खेप सेम देखेको छु मैले योपट्टि त रङ रङ गरेर।
23ले काटिन्छ।
यस सर।
23 कति जा यो?
23।
23 3 जा, 23 3 जा 69 हुन्छ। अरे ध्यानै नदिएको हेर न यिनीहरूले, 3 3 जा 9, 3 2 जा 6,
31 जा हुन्छ।
23 3 जा 69, 70, 71, 2 उब्रियो, 23, 23 1 जा, 23 3 जा,
थ्री जा, थ्री जा।
3 30 जा।
यो एउटा जिरो छैन यहाँ, यहाँ 31 is to 30 आयो।
30 जा।
उताको जिरो तिमीले बिर्सेको थियौ है, बिर्सेको थिएन, ठिकै थियो। ओके,
सर, तिनवटा जिरो तिनवटा जिरो पनि काटिन्छ होइन?
यहाँ त काटिदिउँ न, यो के जिरो मात्रै किन काट्नु, उयो नम्बरै काटिदिउँ न, तिनवटा जिरो, 12 1 12, 12 3 36, 36 माइनस एक्स, त्यसो भने कति भयो? यहाँ कति छ?
सरमा तिनवटा जिरो काट्नु छैन।
अरे यहाँ तिन चारवटा जिरो थियो नि यहाँ, भनेपछि यो जिरो यहाँ काटिदिउँ, अब यहाँ हालिदिउँ।
सर, मैले यहाँ तपाईँले के
यो कति छ? 36 minus x is to 30 भनेको अपन
Is to 30.
30.
is to 30 भनेको upon 30 upon equal to 31 by 30। किन नकाट्ने, मजाले काट्ने। 30 30 काटिदिउँ। 36 को यो 36 एक्स को यो 36 minus x equal to 31 हो।
36 minus x.
यता ल्याऊ, minus 31 equal to x, x equal to 5 months.
5.
Therefore, Arun invested 12,000 after 5 months. हैन? Therefore के लेख्ने रे? यहाँ सोध्नु लागेको होइन हामीलाई?
Yes, sir.
Rupees 12,000 after लु। Three clay modelers from Kumartuli collectively took loan of rupees 1 lakh from a cooperative bank to set up modeling workshop. कुरा बुझ्यौ? मूर्तिकारहरू तिनजना रहेछ, तिनजनाले एक लाख रुपियाँ कि 10 लाख रुपियाँ, यो 1 लाख रुपियाँ, 1 लाख रुपियाँ लोन निकालेछ ब्याङ्कबाट। उनीहरूले मूर्ति बनाउनुको लागि इन्भेस्टमेन्ट चाहियो नि त, त्यो परालहरू किन्नु पर्यो, माटोहरू किन्नु पर्यो होइन? अन्त त्यो किन्नुको लागि 1 लाख रुपियाँ उनीहरूले लोन लिएछ। They made a contract that after paying back the annual bank installment of 28,100, they would divide half of the profit among themselves in terms of the number of working days, and the other half will be equally divided among themselves. तिनीहरूले के सल्लाह गरे भन्दा जति टोटल प्रफिट भएको छ त्यो टोटल प्रफिटबाट चाहिँ 28,100 रुपियाँ चाहिँ ब्याङ्कको इन्स्टलमेन्ट फर्काइदिने अरे। ब्याङ्कबाट लोन लिएको थियो नि त, उनीहरूले टोटल प्रफिट कमाएको रहेछ 1,39,100, त्यो पैसाबाट 28,100 ब्याङ्कको इन्स्टलमेन्ट तिरिदिने अरे। अब उब्रिन्छ जति अमाउन्ट नाफा जति कमाएको थियो 1,39,100, त्यहाँबाट 28,100 रुपियाँ ब्याङ्कको इन्स्टलमेन्ट तिरिसकेपछि जति अमाउन्ट उब्रिन्छ, जति प्रफिट उब्रिन्छ, त्यो प्रफिटलाई चाहिँ आधा आधा पार्ने अरे, हाफ बनाउने अरे। अन्त आधा चाहिँ के गर्ने, एकअर्कामा बराबरी बाँड्ने र आधा पैसा चाहिँ in the ratio of their working डेजमा बाँड्ने। कुरा बुझ्यौ? टोटल प्रफिट छ जति, त्यो टोटल प्रफिटबाट ब्याङ्कको इन्स्टलमेन्ट तिरिसकेपछि उब्रेको जुन पैसा छ त्यो उब्रेको पैसालाई पनि दुई भाग पार्ने, आधा चाहिँ बराबरी बाँड्ने तिनजनामा र आधा चाहिँ in the ratio of working डेजमा बाँड्ने। तिनीहरूले काम गरेको हिसाबले सबैजनाले बराबरी काम गरेन, एकजनाले गरेछ 300 दिन, एकजनाले गरेछ 275 डेज, एकजनाले गरेछ 350 डेज। अब यिनीहरूले त्यो काम गरेको रेसियो अनुसारले चाहिँ त्यो हाफ अफ the profit चाहिँ बाँड्नुपर्ने। त्यसो गर्दा एक एकजनाको सेयर कति हुन्छ निकाल भन्दैछ। ल मिल्यो कुरा?
Yes, sir.
मिल्यो मिलेन हौ? टोटल प्रफिट कति छ पहिला लेखिहाल्नु। टोटल प्रफिट कति छ?
39,000 कति दिएको थिएँ मैले? 1,39,100।
Yes, sir.
ये छ। Total profit equal to rupees 1,39,300 हो।
Yes, sir.
1,39,100 हो, के को 300?
300.
यस सर भन्दैछ ठुल्ठुलो सरले। 1,39,000।
100.
श्रेयश्री ध्यान देऊ न यता, र पनि त हेर्नु न।
सके।
टोटल प्रफिट कति रहेछ? 1,39,100। त्यसको बादमा ब्याङ्कलाई इन्स्टलमेन्ट दियो उनीहरूले, होइन? दिइसकेपछि उब्रियो कति? त्यो चाहिँ बाँड्ने होइन त? भनेपछि ब्याङ्क इन्स्टलमेन्ट कति छ?
उब्रियो 111000, 28100,
Bank installment rupees 28,100 भनेपछि amount of profit remaining
100।
After paying bank.
after paying bank installment हैन, Bank installment
Yes, sir. 139100.
कति हुन्छ? Total 139,100 minus 28,100 यति
100 minus 281 111000.
रुपिस कति अरे? 111 ए 000 यति 1,11,000 रुपियाँ।
1111000.
यो चाहिँ उब्रेछ। यो पैसा चाहिँ यिनीहरूले बाँड्नुपर्ने, आधा चाहिँ बराबरी, आधा चाहिँ in the ratio of working days. कुरा बुझ्यौ? टोटल नाफा भएको थियो यति, त्यसबाट यति रुपियाँ ब्याङ्कलाई तिरिसक्यो, उब्रियो यति, होइन? यो उब्रेको पैसा चाहिँ आधा चाहिँ बराबरी बाँड्नुपर्ने, आधा चाहिँ in the ratio of working days, होइन?
Ratio of working days.
Means half of the net profit, यो सिन्स ल, of the net profit, net profit भनेको रिमेनिङ प्रफिट भनेको, net profit
Divided.
was divided equally and remaining half was divided in the ratio of working days, होइन त?
Yes, sir.
भनेपछि टोटलको हाफ कति हुन्छ? Therefore half of net profit कति हुन्छ?
55500. 55500.
11, पहिला हाफ लेखौँ न, हाफ अफ भनेको इन्टु तिनवटा वान तिनवटा जिरो, यो काट्दा कति हुन्छ अरे?
5 5 5 0 0.
5 5 5 दुईवटा जिरो, भनेपछि रुपिस कति रहेछ?
5 5 5 0 0.
तिनवटा फाइभ दुईवटा zero, half of the net profit. भनेपछि यो टोटल नेट प्रफिट 1,11,000बाट चाहिँ 55,500 रुपियाँ चाहिँ बराबरी बाँड्ने, रहेको 55,500 चाहिँ in the ratio of working डेजमा। भनेपछि share of each from the half of the profit कति हुन्छ? Share of
Divided by 3.
equal to तिनवटा फाइभ दुईवटा zero divided by 3, 3 1 जा 3, कति अरे?
18500. 18500. 0.
18500। पक्का हो? मलाई तिमीले भनेको विश्वास गर्दैछु।
Yes, sir.
1,85,000 के 18,500 रहेछ, 18,500। यो 18,500 चाहिँ 18,500 चाहिँ सबैले पाउँछै पाउँछ, कुरा बुझ्यौ? यो टोटल 1,11,000बाट त्यसको आधा कति हुन्छ? 55,500। 55,500 चाहिँ तिनजनामा बराबरी बाँड्यो भनेपछि एकजनाको कति पर्यो? 18,500। यो चाहिँ सबैजनाले पाउँछ। अझै उब्रियो 55,500, त्यो चाहिँ केमा बाँड्ने?
Working days ratio.
ratio of Working डेजमा। भनेपछि नम्बर अफ वर्किङ डेज कति कति छ? रेसियो अफ वर्किङ डेज सिधै लेखिदिउँ न।
300,
रेसियो अफ वर्किङ डेज कति छ?
300,
300
275,
is to 275 350।
350, 50.
काटिदिउँ, कतिले काट्यौँ?
Yes, sir.
25ले।
Yes, sir.
25ले काटिन्छ,
5ले काटेको।
5ले काट्नु आमा कहिले लामो हुन्छ नि।
25ले अगाडि 12।
25 1 25 हो, 5 उब्रियो, यहाँनिर 50 भयो, 25 2 50,
11।
25 1 25, 26 27, 2 उब्रियो, यता 25, 25 1 25, 25 1 25 भनेपछि 10 उब्रियो, 100 25 4 100। अब त काटिँदैन होइन।
Yes sir.
भनेपछि sum of profit, sum of ratio
37. 37.
12 plus 11, यो रेसियो त यसरी लेखिदिइहालौँ म, 12 is to 11, 12 is to 11 is to 14 भनेपछि यो 2 plus 1 3, 3 plus 4 7, 1 2 3, 37 sum ratio। अब चाहिँ हामी सिधै निकालौँ share of first modeler, share of second modeler, share of third modeler.
First. Third modular.
ल, share of first modeler, share of first modeler
12 by 37.
होइन यो त पाउँछै पाउँछ, पहिला यो लेखिहाल्नु, यो पछाडि सक्छ हुन्छ, यो म त पहिला लेख्छु ल, यो पहिला यो लेखौँ, यो त पाउँछै पाउँछ होइन, तिनैजनाले पाउँछ 18,500 पाउँछै पाउँछ, प्लस अब यहाँबाट चाहिँ अझै उब्रेको छ कति, 55,500।
बादमा पनि त लेख्दा हुन्छ। Yes sir. Yes sir.
Total profit कति थियो?
11,11,000।
1,11,000। ब्याङ्कलाई तिरेर उब्रेको 1,11,000।
Yes sir.
त्यो 1,11,000बाट आधा पार्दा 55,500, 55,500 भयो।
Yes sir.
55,500 55,500 जोड्यो भने त 1,11,000 हुन्छ। भनेपछि 55,500 55,500 दुईवटा भयो। एउटा 55,500बाट चाहिँ 18,500 गरेर तिनजनाले पायो बराबरी, अर्को 55,500 चाहिँ यो रेसियोमा बाँड्नुपर्ने हो नि त। भनेपछि सेयर अफ फर्स्ट मोडलर 18,500, यो त एउटा 55,500बाट पायो, अर्को 55,500बाट कति पाउँछ? यसको ratio divided by sum of ratio into
12 by 37 into 55500.
55,500,
37 1500.
37 into 15, बस दुईवटा शून्य होला यहाँ होइन हो।
15. Yes sir. Yes sir.
यो 18,500 प्लस 12 5 60को शून्य, 12 1 12 6 18, दुईवटा शून्य यहाँ हालिदेऊ। 18 यो कति हो, दुईवटा शून्य दुईवटा शून्य जोडिदेऊ, दुईवटा शून्य होइन।
Yes sir. 5
अनि यो जिरोमा यो 5 जोड,
16.
8मा 8 जोड, 1मा 1 जोड, 36,000 रुपिस। 18,500मा 18,000 त 36,500। कुरा बुझ्यौ? सेयर अफ सेकेन्ड मोडलर
18,500 plus
कति रहेछ?
18,500
18,500, यो त सबैले पाउँछ, प्लस उसको 11 by 37 into 55500।
plus 11 by 37 55500
यो काट्दा कति आयो अरे?
1500.
1500। यो भयो 18,500 प्लस 11 5 55, 11 11 5 16, दुईवटा शून्य, यो दुईवटा शून्य दुईवटा शून्य जोड दुईवटा शून्य, 5मा 5 जोड 10, 6मा 8 जोड 14, 1 1 15, 1 2 1 1 3, कति पाएछ?
Yes sir. 15
35,000।
35,000.
Share of third modeler
18,500.
equal to 18,500, यसले पनि पाउँछै पाउँछ, यो त सबैजनाले बराबरी बाँडेको।
14 by 37
उसको रेसियो 14 by 37 into
55500.
तिनवटा 5 दुईवटा 0, यो काटिँदा कति हुन्छ?
1500.
1500। यो हुन्छ 18,500 प्लस कति हुन्छ?
21,000.
कति अरे?
21,000.
14 इन्टु 1500को त 21, तिनवटा जिरो,
0 0 0. Yes sir. 39500.
दुईवटा जिरो जोड्दा दुईवटा जिरो, 5मा 0 जोड्दा 5, 8मा 1 जोड्दा 9, अनि यो 2मा 1 जोड्दा 3। भनेपछि फर्स्ट मोडलरले कति पाएछ? 36,500, सेकेन्ड मोडलरले 35,000, थर्ड मोडलरले 39,500 मिल्यो। Question number 14. Two friends invested rupees 40,000 and rupees 50,000 respectively to start a business. They made a contract that they would divide 50% of the profit equally among themselves and the remaining profit in the ratio of their capitals. Let us write the share of profit of the first friend if it is 800 less than the second friend भन्दैछ। दुईवटा साथीहरू मिलिवरिकन पार्टनरसिप बिजनेस सुरु गरेको, एकजनाले 40,000 रुपियाँ निकालेको, एकजनाले 50,000 रुपियाँ निकालेको। अनि तिनीहरूले बिजनेस गर्यो, बिजनेस गरेपछि प्रफिट कमाउँछ, तर प्रफिट कति कमायो त्यो बताएको छैन, कति रुपियाँ टोटल प्रफिट भयो त्यो बताएको छैन। क्वेसनले भन्दैछ त्यो टोटल प्रफिटको 50% चाहिँ तिनीहरूले के गर्ने अरे, इक्वल्ली बाँड्ने अरे, र रिमेनिङ 50% चाहिँ इन the ratio of क्यापिटलमा बाँड्ने। कुरा बुझ्यो? अनि त्यसरी बाँड्दाखेरि चाहिँ हामीलाई के भन्दैछ, यदि फर्स्ट फ्रेन्डले चाहिँ सेकेन्ड फ्रेन्डले भन्दा चाहिँ 80% कम्ती पैसा पायो भने, होइन 800 रुपिस कम्ती पैसा पायो भने चाहिँ कति रुपियाँ के अरे प्रफिट कमाएको थियो त्यो निकाल भन्दैछ, दुईजना मिलिवरिकन। ल, let us write the share of profit of the first friend, होइन फर्स्ट फ्रेन्डको प्रफिटको सेयर निकाल्नु अरे, if it is 800 less than the second friend, second फ्रेन्डको भन्दा कति कम्ती अरे, 800 रुपियाँ कम्ती। हामी के गरौँ, टोटल प्रफिट एक्स रुपिस मानौँ, पहिला त्यहाँदेखि सुरु गरिदिउँ। ल, रेसियो अफ इन्भेस्टमेन्ट निकाल्नु। फर्स्ट फ्रेन्डको इन्भेस्टमेन्ट कति, इन्भेस्टमेन्ट अफ फर्स्ट फ्रेन्ड कति, रुपिस 40,000। इन्भेस्टमेन्ट अफ सेकेन्ड फ्रेन्ड कति, 50,000। रेसियो अफ इन्भेस्टमेन्ट्स अर्थात् रेसियो अफ क्यापिटल्स कति, लु मलाई भन, 40,000 is to 50,
Thousand is to 5, 4 is to 5.
चारवटा जिरो चारवटा जिरो माड्डाङ गरिदेऊ, 4 is to sum of ratio कति, sum of ratio 4 plus 5 9। Total profit कति भयो थाहा छैन, हामीले टोटल प्रफिट कति मानौँ, X rupees. Let the total profit be rupees, rupees कसरी लेख्ने हो, रुपिस एक्स। यो एक्स रुपिस पैसा टोटल जुन चाहिँ प्रफिट छ यो डल्लै यिनीहरूको रेसियो अफ क्यापिटलमा बाँडेन, यो एक्स रुपिस पैसाको 50% चाहिँ के गर्यो, बराबरीमा बाँड्यो, इक्वल्ली बाँड्यो, र उब्रेको 50% चाहिँ इन the ratio of क्यापिटलमा बाँड्यो। कुरा बुझ्यौ? भनेपछि 50% अफ एक्स त सिधै लेखिदिन्छु म एक्स बाई 2 हुन्छ होइन, के निकालेर देखाइदिनु, 50% of total profit was divided equally and remaining 50% was divided in the ratio of capitals, हैन, divided in the ratio of their capitals. यो के होइन हौ। अब 50% of total profit कति हुन्छ,
X by 2.
50% of भनेको इन्टु होइन, अफ एक्स भनेपछि 50% भनेको 100, अफ भनेको इन्टु एक्स, 0 0 मित्यो, 5 1 5, 5 2 10, एक्स बाई 2। यो पैसा चाहिँ बराबरीमा बाँड्यो। सेयर अफ इच कति हुन्छ यसको, Share of each,
X by 2 divided by 2.
Share of each हुन्छ एक्स बाई 2लाई चाहिँ डिभाइडेड बाई 2 गरिदिनु होइन, भनेपछि x by 2 into 1 by 2 भनेपछि एक्स बाई 4। यो पैसा त दुईजनाले पाउँछ, बराबरी हो। फर्स्ट फ्रेन्डले पनि पाउँछ एक्स बाई 4, सेकेन्ड फ्रेन्डले पनि पाउँछ एक्स बाई 4। तर अब अझै रहेको छ एक्स बाई 2, किनभने टोटल एक्सको टोटल प्रफिट कति हो, एक्सको आधा चाहिँ एक्स बाई 2 अरे, टोटल एक्सको आधा चाहिँ कति?
X by
x by two. भनेपछि आधा अझै कति छ? एक्स बाई टू छ। त्यो एक्स बाई टू चाहिँ केमा बाँड्नुपर्ने? रेसियो अफ क्यापिटलमा बाँड्नुपर्ने। त्यसो भने सेयर अफ फर्स्ट फ्रेन्ड कति लेखिदिनु? सेयर अफ फर्स्ट फ्रेन्ड उसको रेसियो कति छ? 4। सम अफ रेसियो कति?
9.
इन्टु एक्स बाई टू। यो एक्स बाई टू चाहिँ यो रेसियोमा प्लस उसले यो त पाउँछै पाउँछ, बराबरी बाँडेको, प्लस एक्स बाई फोर। यो कति भयो?
4 4x by 18.
Four x by 18।
2 by 9
यो टू टू जा फोर गरिदिउँ, माथि कति हुन्छ? Two x by nine plus x by four. यो कति? नाइन फोर जा 36। एलसिएम लिएको, कमन टेबल छैन, मल्टिप्लाई गयो। नाइन फोर जा 36, फोर टू जा एट एक्स प्लस यो फोर नाइन जा 36, nine into x nine x।
8.
कति भयो यो? 17 एक्स बाई। यो फर्स्ट फ्रेन्डको सेयर हो। फर्स्ट फ्रेन्डले यति रुपियाँ थप्नु पाउँछ। सेकेन्ड फ्रेन्डले कति थप्नु पाउँछ? Share of second friend. Second फ्रेन्डले पनि यो जुन चाहिँ यो एक्स बाई टू छ 50% उब्रेको, त्यसबाट उसको यो रेसियोबाट पाउँछ। अन्त फेरि यो पनि पाउँछ, यो त बराबरी बाँडेको हो नि त। भनेपछि उसको रेसियो कति छ? 5, sum of ratio 9 into x by two, x by two plus x by four। अब यो त काटिँदैन होइन, five x by plus x by four। LCM निकालौँ 18 र फोरको। टू नाइन जा 18, टू टू जा फोर, टू टू जा फोर, फोर नाइन जा 36, टू टू जा फोर, फोर नाइन जा 18, टू जा 36, टू फाइभ जा 10 x plus four nine जा 36, नाइन इन्टु एक्स। यो जोडिदिउँ, 19 एक्स अपन यो रुपिस यति पायो सेकेन्ड फ्रेन्डले। अब यहाँ हेर, क्वेसन चाहिँ के भन्दैछ, बम्बो यता ध्यान देऊ। क्वेसन चाहिँ केले भन्दैछ, एटिक्यू चाहिँ फर्स्ट फ्रेन्ड हेरे, let us write the share of the profit of the first friend if it is 800 less than the second friend. Second फ्रेन्डले जति पायो त्योभन्दा चाहिँ फर्स्ट फ्रेन्डले 800 रुपियाँ कम्ती पायो। सेकेन्ड फ्रेन्डले कति पायो अरे? एटिक्यू। सेकेन्ड फ्रेन्डले कति पायो? 36। फर्स्ट फ्रेन्डले कति पायो? अपन 36। यो सेकेन्ड फ्रेन्डले पाएको, यो फर्स्ट फ्रेन्डले पाएको, यो पैसा चाहिँ योभन्दा 800 रुपियाँ बेसी, किनभने फर्स्ट फ्रेन्डले चाहिँ उसले भन्दा 800 कम्ती पायो नि त। भनेपछि सेकेन्ड फ्रेन्डले पाएको पैसा माइनस फर्स्ट फ्रेन्डले पाएको पैसा गर्दा कति हुन्छ? 800। यहाँ इक्वल टु होइन, एलसिएम कति?
19x
यहाँ 19 x minus
17x
equal to
2x 2x.
Two x equal to लेखिदिउँ न सिधै 800 इन्टु 36। यो काटिदिउँ यत्तिकै यता, टू वान जा टू, टू फोर जा एट, दुईवटा शून्य। और x equal to four six जा 24, फोर थ्री जा 12, 14, दुईवटा जिरो।
270.
भनेपछि टोटल प्रफिट कति भएको रहेछ? 14,400 रुपियाँ भएको रहेछ। एक्स भनेको टोटल प्रफिट होइन, हामीले मानेको छौँ होइन। फर्स्ट फ्रेन्डको सेयर निकाल्नु भन्दा छैन, फर्स्ट फ्रेन्डको सेयर कति भनेपछि यिनीहरू हालिदिउँ share of first friend, therefore share of first friend यो निकाल्नु हो, इक्वल टु फर्स्ट फ्रेन्डको 17 एक्स भनेको कति आयो? 14,400 डिभाइडेड बाई मुनि कति छ? 36। यो दुइटा काटिदिउँ, कतिले काटिन्छ? 9ले, 12ले काटिन्छ। 12 थ्री जा 36, 12 12 जा 144, दुईवटा शून्य यहाँ, थ्री वान जा थ्री, थ्री फोर जा 12, दुईवटा शून्य। भनेपछि फोर सेभेन जा 28, फोर वान जा फोर, फाइभ सिक्स, दुईवटा शून्य। फर्स्ट फ्रेन्डले कति रुपियाँ कमाएछ त्यसो भए? 6,800 रुपियाँ। मिल्यो कुरा? Question number 15. Pooja, Uttam and Meher started a partnership business with Capitals of rupees 5,000, rupees 7,000 and rupees 10,000 respectively, with the conditions that monthly expense for running business is rupees 125. Pooja and Uttam each will get rupees 200 for keeping the accounts. If the profit is rupees 6,960 at the end of this year, let us start by calculating the profit share each would get भन्दैछ। यहाँ क्वेसनले के भन्दैछ? पूजा छ, उत्तम छ, मेहेर छ। पूजाले 5,000 रुपियाँ, उत्तमले 7,000 रुपियाँ अनि मेहेरले 10,000 रुपियाँ कन्ट्रिब्युट गरेर बिजनेस सुरु गरेछ। क्वेसनले के भन्दैछ भनेदेखिलाई अब प्रफिट चाहिँ टोटल चाहिँ 6,960 रुपिस कमाएको थियो at the end of the year. यो 6,960 रुपिस सबै बाँडेन यिनीहरूले। यिनीहरूले के गर्यो, प्रत्येक महिना 125 रुपियाँ गरेर बिजनेसमा जुन खर्च हुन्छ मिसलेनियस खर्च त्यो छुट्याइहाल्यो। 125 रुपियाँ हरेक महिना त्यही प्रफिटबाट निकाल्यो। 125 रुपियाँ प्रत्येक महिना गरेर निकाल्यो भने 12 महिनामा कति निक्लिन्छ? 125 इन्टु 12 यति रुपिस निकाल्यो। सँगसँगै पूजा र उत्तमले चाहिँ त्यो बिजनेसको अकाउन्ट सम्हालेको कारणले गर्दा दुईजनाले नै 200 200 रुपियाँ गरेर प्रत्येक महिना 12 महिनासम्म पाएछ। भनेपछि एकजनाले 2400, अर्कोले पनि 2400। 12 महिनामा एकजनाले कति पाउँछ? 200 गरेर महिनाको पायो भने 200 प्रत्येक महिना, 12 महिनामा 2400, अर्कोले पनि 200 प्रत्येक महिना, 12 महिनामा 2400। भनेपछि टोटल खर्च बिजनेसको कति भयो भन्दा चाहिँ 2400 2400 4800 रुपियाँ प्लस उनीहरूको त्यो 125 रुपियाँ महिना गरेर इन्टु 12 महिनाको त्यति टोटल खर्च चाहिँ माइनस गरेर उब्रेको प्रफिट चाहिँ हामीले कसरी निकाल्ने? टोटल प्रफिटबाट त्यो खर्च भएको घटाएर जुन उब्रेको प्रफिट हुन्छ त्यो चाहिँ बाँडे यिनीहरूले in the ratio of their capital. भनेपछि इच पर्सनले कति रुपियाँ पाउँछ भनेर भन्दैछ। कुरा बुझ्यो? रेसियो अफ क्यापिटल्स लेखिदिउँ डाइरेक्ट। पहिला को छ अरे? उत्तमको, पूजाको। पूजाको क्यापिटल कति छ पहिला लेखौँ।
5,000.
क्यापिटल अफ पूजा कति छ? कति छ अरे Pooja?
5,000.
Rupees 5,000। Capital of Uttam कति छ? उत्तम छैन सेकेन्डमा, तिमीहरूले याद गर्नु, फर्स्टमा जो छ त्यही नाम लेख्नु, सेकेन्डमा जो छ त्यही नाम, थर्डमा जो छ त्यही नाम।
Or
ल, सेकेन्डमा को छ? उत्तम। कति छ उसको?
7,000.
7,000 रुपियाँ। त्यहाँदेखि क्यापिटल अफ को रे?
Meher.
Meher, MEHER, Meher कति छ?
10,000.
10,000। भनेपछि रेसियो अफ क्यापिटल्स कति हुन्छ?
5,000 7,000.
कति हुन्छ अरे? 5,000 is to 7,000 is to 10,000। तिनवटा जिरो, तिनवटा जिरो, तिनवटा zero cancel. 5 is to 7 is to 10। Sum of ratio कति हुन्छ? 5 7 12, 12 प्लस 10 22, होइन? अच्छा, अब हेर टोटल प्रफिट कति छ त्यो लेखिहाल्नु पहिला। ल,
1,960.
टोटल प्रफिट कति छ अरे? रुपिस 6,960।
सर, फाइभले त काटिन्छ होइन सबै? यसरी फाइभ टू 10।
यो 5 र 10 काटिन्छ, 7 काटिँदैन, त्यो भएर काट्नु हुँदैन, काटेपछि सबैलाई काट्नुपर्छ। टोटल प्रफिट कति छ? 6960, होइन? अब खर्च भएको निकालेर घटाइपठाउ, त्यहाँदेखि मात्रै बाँड्नु मिल्छ। खर्च भएको कति छ अरे? एक्सपेन्सेस मात्रै लेखिदिनु सर्टकटमा।
125 into 12.
Expenses कति छ? 125 into 12
12 into 400 into 12.
plus 400 into 12, किनभने 200 एकजनाले पायो प्रत्येक महिना, अर्कोले पनि 200 पायो, भनेपछि 400 महिनाको खर्च हुँदैछ। कति महिनासम्म? 12 महिना। 400 इन्टु 12, यो को हो? यो 12 हो। 12 5 60, 12 2 24, 24मा 6 30, 12 1 12, 3 15, प्लस 12 4 48, दुईवटा शून्य दुईवटा शून्य जोडिदेऊ, दुईवटा शून्य चारवटा शून्य आज पनि भन्दैछ। 8मा 5 जोडा 13, 4मा 1 जोड्दा 5, ऐको 6, भनेपछि 6,300 रुपियाँ खर्चै भएछ। प्रफिट कमाएको थियो 6,960 रुपियाँ। अब उब्रो छुट्टै छ पैसा, त्यो पनि के गर्नुपर्ने? बाँड्नुपर्ने होइन? भनेपछि अब त हामी बाँड्न सकिहाल्छौँ। रिमेनिङ प्रफिट अर्थात् नेट प्रफिट गरौँ न खर्चको बादमा, रिमेनिङै लेखिदिउँ ल, नेट पनि लेख्न सक्छौ तिमीहरूले। रिमेनिङ प्रफिट कति हुन्छ? टोटल प्रफिट माइनस खर्च। टोटल प्रफिट कति?
6,960।
6,960 माइनस खर्च 6,300। भनेपछि रिमेनिङ प्रफिट कति? शून्यबाट शून्य घटाउ शून्य, छबाट शून्य घटाउ छ, नौबाट तिन घटाउ 760 भन्दैछ त उसले त, 6 6 60 भयो त। शून्यबाट शून्य शून्य, छबाट शून्य घटाउ छ, नौबाट तिन घटाउ छ, छबाट छ घटाउँदा त शून्य।
होइन, मैले नौबाट उता एक
बुझ्यो कुरा? 660 रुपियाँ बाँचेको त्यो प्रफिट चाहिँ बाँड्नुपर्ने। त्यसो भने हेर है, को कोले 200 रुपियाँ पायो त्यो चाहिँ अलग्गै लेख्नुपर्छ ल। अब हामीलाई यस्तो भन्दैछ, Puja and Uttam will get 200 per month. भनेपछि फर्स्टमा को छ? Puja. Share of profit of Puja. पूजाको प्रफिट कति हुन्छ? पहिला उसले 200 गरेर 12 महिना पाउँछ, पाउँछ पाउँदैन? प्लस यो जुन चाहिँ पैसा छ यसको चाहिँ उनीहरूको रेसियो अफ क्यापिटलमा पाउँछ। पूजाको रेसियो कति?
5
5 upon 10 2 into
660।
60। कतिले गर्ने? तिनपल्ट,
10 into 10 1000।
तिनपल्ट, 3 2 6, 3 2 6, 3 2 जा 6, 3 2 जा 6, अनि यो 0 यहाँ हालिदियो।
0
अनि 12 2 2400 प्लस 5 3 15। सेयरबाट त 150 त पायो यसले होइन बिचरा, जोडिदिउँ त 2550, 2400मा 150 हुँदा यो पूजाको सेयर भयो। समझ आउँदैछ? Share of profit of Uttam, profit of Uttam, उत्तमले कति पाउँछ? 200 गरेर पाउँछ अरे उसले पनि 12 महिना होइन त? 200 गरेर 12 महिना पाउँछ होइन उत्तमले पनि? लेखेछ क्वेसनले 200 गरेर Puja and Uttam each will get 200 plus उसले उसको रेसियोबाट पनि पाउँछ। उसले रेसियो कति छ? 7 by sum of ratio into 660।
7 by 22 660।
यो त 30 रहेछ होइन, यो भर्खर निकालेको। 12 2 2400 प्लस 7 3 21, 210 होइन? रुपिस कति आयो? 2400 25 2610, 2400 200 2610, 2610। आज के भयो श्रेयश्रीलाई? होइन नि, share of profit, profit of को अरे अर्को? मेहेर। मेहेरले त पाएन होइन 200 गरेर, भनेपछि उसले त खालि सेयरको मात्रै पायो। उसको रेसियो तर मजाको छ, 10 बाई 660।
10 by 22।
यो 22, यो कति हुन्छ? 30। भनेपछि 300 रुपियाँ पाएछ उसले बिचरा। सालभरि व्यापार गर्ने 300 रुपियाँ थाप्ने, त्यो त के मजा आएर।